हेलो एभ्रिवान, हामी चाहिँ अहिले एकाउन्टिङको युनिट 2 मा छौँ। क्लास 12 को एकाउन्ट हेर्दैछौँ हामी र हामीले इस्यु अफ सेयर्स एट डिस्काउन्टको कुराहरू गर्दैछौँ। यो चाहिँ हाम्रो प्रिमियमको है, issue of shares at discount with प्रिमियमको कुराहरू चाहिँ हामीले योभन्दा अघिल्लो क्लासमा गरि नै सकेका छौँ हैन। अब हामीले यो क्लासमा चाहिँ डिस्काउन्टको मात्रै कुरा गर्छौँ है त। प्रिमियमको कुराहरू हाम्रो भइसकेको छ। अब डिस्काउन्ट कसरी हुन्छ त है? हामीले इन्स्टलमेन्टमा चाहिँ सेयरहरूलाई इस्यु गर्छौँ भनेर भनेका छौँ हैन। डिस्काउन्ट भनेको चाहिँ के हो त? डिस्काउन्टलाई चाहिँ हामीले जहिले पनि डेबिट साइडमा राख्नुपर्छ भनेर भनेका छौँ, किनभने कुनै पनि एउटा अर्गनाइजेसनले डिस्काउन्टहरू दियो भने के हुन्छ त, त्यस उसको लागि चाहिँ त्यो घाटा हुन्छ हैन। घाटा हुनु भनेको हामीले त्यसलाई एक्सपेन्डिचर भनेर भन्छौँ, त्यसलाई हामीले जहिले पनि डेबिट साइडमा राख्छौँ। र अब हाम्रो एप्लिकेसन, एलोटमेन्ट र कल मनी हुन्छ हैन। इन्स्टलमेन्टमा चाहिँ यी तिनवटा कुराहरू हुन्छ र एलोटमेन्टमा डिस्काउन्ट आयो भने के गर्ने हैन, एलोटमेन्ट मनीमा डिस्काउन्टहरू भयो भने के गर्ने भन्ने कुराहरू हो। जस्तै अब फर्स्ट स्टेप चाहिँ यहाँ के छ त, अब डिस्काउन्ट भनेको के हो त्यो पनि बुझ्नु पर्यो फेरि है। डिस्काउन्ट भनेको चाहिँ के हो त, जस्तै 10 रुपियाँमा सेयर इस्यु भएको छ है, टोटल चाहिँ 10 रुपियाँ छ। अब डिस्काउन्ट जस्तै हामीलाई इन्क्लुडिङ के भनेर सोध्छ त, इन्क्लुडिङ 10% डिस्काउन्ट भनेर भनिदिन सक्छ। ल 10 रुपियाँको जस्तै 10,000 सेयर छ, अब एउटा सेयरको चाहिँ 10 रुपियाँ पर्छ भन्यो भने यसमा चाहिँ क्वेसनमा चाहिँ कसरी आउन सक्छ त, इन्क्लुडिङ 10% डिस्काउन्ट भनेर आउन सक्छ। अब कसरी गर्ने त हामीले त्यस्तो खालको प्रब्लमहरूलाई है। अब यसमा पनि तिनवटा केसहरू हुन्छ। जस्तै फर्स्ट केस चाहिँ के हुन्छ त, नम्बर 1 मा डिस्काउन्ट विथ एप्लिकेसन मनी है, एप्लिकेसन मनीसँग पनि डिस्काउन्टहरू आउन सक्छ। त्यसै गरी अर्को के छ हाम्रो, डिस्काउन्ट विथ एलोटमेन्ट मनी है, सेयरहरू चाहिँ बाँडफाँड गर्दाखेरि पनि डिस्काउन्टहरू दिनुपर्ने हुनसक्छ। त्यसै गरी थर्डमा के छ त, Discount with first and final call money, final call money। ल यत्रो यो तिनवटा केस हुन्छ हाम्रो हैन डिस्काउन्टमा। अब एउटा क्वेसन्स हेरौँ है। प्रिमियममा पनि हामीले क्वेसन्सबाटै बुझेका थियौँ, अब हामी डिस्काउन्टमा पनि क्वेसन्सहरूबाटै बुझ्छौँ। जस्तै क्वेसन्स कसरी सोध्न सक्छ त, अब यो इक्जाम ओरिएन्टेड भएरै हामीले हेर्छौँ। जस्तै हरि कम्पनी, यो चाहिँ एउटा इक्जाम्पल है। Hari company issued 5000 shares at rupees 10 each with a discount of 10% हैन। एउटा सेयरको चाहिँ 10 रुपियाँ पर्ने रहेछ। अब यसमा चाहिँ के भयो, डिस्काउन्ट पनि इन्क्लुड भयो। कति पर्सेन्ट डिस्काउन्ट इन्क्लुड भयो त, 10%। अब यहाँ क्वेसनमा के भनेर सोध्छ, एप्लिकेसन मनी भनेर दिन्छ। अन एप्लिकेसन कति भयो, रुपिज 2। त्यसै गरी अन एलोटमेन्ट, एलोटमेन्टमा कति छ, रुपिज 2 छ। यहाँ चाहिँ अब आफ्टर इन्क्लुडिङ 1 रुपिज डिस्काउन्ट, 1 रुपियाँ डिस्काउन्ट चाहिँ यसमा इन्क्लुड भइसकेको छ र 2 रुपियाँ चाहिँ अलोटमेन्टमा राखिएको छ। अब लास्टमा के छ, on first and final call money है, फर्स्ट एन्ड फाइनल कलमा रुपिज 5 छ। ल अब 10 रुपियाँ टोटल थियो, यहाँ हाम्रो टोटल चाहिँ कति छ त, एप्लिकेसन मनीमा 2 रुपियाँ, त्यसै गरी एलोटमेन्ट मनीमा पनि 2 रुपियाँ र हाम्रो फर्स्ट एन्ड फाइनल कलमा 5 रुपियाँ भनेको टोटल कति भयो, 9 भयो। र यसमा अब 1 रुपियाँ चाहिँ के छ त, डिस्काउन्ट छ है। 10 रुपियाँमा 9 रुपियाँ मात्रै देखियो नि त हाम्रो होइन। हो, यस्तो खालको क्वेसन चाहिँ डिस्काउन्टको हुन्छ। अब यसलाई हामीले कसरी जर्नल इन्ट्रिज बनाउने त यसको है, त्यो कुराहरू पनि भयो। ल अब प्रिमियम जस्तै गरी हामीले यसको जर्नल इन्ट्री बनाउँछौँ। Date, particulars, ledger folio number, debit amount र क्रेडिट अमाउन्ट है। अब फर्स्टमा त एप्लिकेसन मनीको जर्नल बनाउनु पर्यो। एप्लिकेसन मनी रिसिभ हुन्छ पहिला सुरु हैन। फर्स्टमा ब्याङ्क अकाउन्ट डेबिट लेख्ने। हाम्रो सेयर चाहिँ कति हजार छ त, 5000 सेयर छ।
र एप्लिकेसन मनी कति रुपियाँ छ? 2 रुपियाँ छ है। एउटा सेयरको 2 रुपियाँ छ भनेपछि 5 इन्टु 2 भनेको 10,000 चाहिँ डेबिटमा हुने भयो। त्यसै गरी टु के हुन्छ त? Share application account. यो त हाम्रो सेयर एप्लिकेसन मनी रिसिभ भएको हो नि त, होइन? ल, 10,000 क्रेडिटमा भयो। अब सेयर एप्लिकेसन मनीलाई चाहिँ हामीले के गर्नु पर्यो? सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो। अब पैसा ब्याङ्कमा मात्रै राखेर त भयो? भएन नि, होइन? त्यसलाई चाहिँ क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। अब सेयर एप्लिकेसन अकाउन्ट डेबिट गर्ने, एप्लिकेसन एकाउन्ट डेबिट टु के हुन्छ त यहाँ? To share capital account, share capital account credit. अब being share application money transfer to capital account. ल, यसमा कति हुने भयो? 10,000 नै हुने भयो र क्रेडिटमा पनि हाम्रो कति हुने भयो? 10,000 हुने भयो। यो चाहिँ एप्लिकेसनको कुराहरू है। पहिला सुरु एप्लिकेसनको कुराहरू गर्छौँ हामी। त्यसै गरी अब एलोटमेन्टमा जाउँ। एलोटमेन्टमा डिस्काउन्टको कुराहरू पनि आएको छ। यसलाई हामीले कसरी इन्ट्री गर्ने भन्ने कुराहरू हो। अब पहिला सुरु त हामीले सेयर एलोटमेन्टमा त सेयर एलोटमेन्ट अकाउन्टलाई डेबिटमा राख्नुपर्छ भन्ने कुरा थाहा नै छ, होइन? सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, 5000 सेयरको कति भयो त? 2 रुपियाँमा, होइन त? एलोटमेन्टमा 2 रुपियाँ छ नि त, 2 रुपियाँ डेबिट भयो। त्यसै गरी अब डिस्काउन्टलाई हामीले के गर्नुपर्छ भनेका छौँ? जहिले पनि डेबिटमा राख्नुपर्छ भनेका छौँ। डिस्काउन्टमा कति रुपियाँ छ? 1 रुपियाँ छ। 5000 सेयरको 1 रुपियाँमा डिस्काउन्ट गरिएको छ भनेपछि यहाँ के हुन्छ? Discount on issue of share है। सेयर इस्यु गर्दा दिएको डिस्काउन्ट, 5000 सेयरमा 1 रुपियाँ डिस्काउन्ट दिएको छ भनेपछि 5000 इन्टु 1 भयो। यसलाई पनि डेबिट गर्ने। टु के हुन्छ त? सेयर क्यापिटल अकाउन्ट हुन्छ, होइन? ल, अब 5000 इन्टु 2 भनेको 10,000 भयो। त्यसै गरी 5000 इन्टु 1 भनेको 5000 भयो। टोटल चाहिँ मनी कति भयो त? 15,000। लास्टमा क्रेडिटमा सेयर क्यापिटलमा 15,000 भयो। अब क्यापिटलबाट यसलाई हामीले केमा राख्नु पऱ्यो? ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नु पऱ्यो है। ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नलाई पहिला हामीले यसको न्यारेसन लेख्नुपर्छ है। न्यारेसन लेख्न चाहिँ कहिले पनि भुल्नु हुँदैन। बिङ सेयर एलोटमेन्ट मेड है, बाँडफाँड गरियो। अब बाँडफाँड गरिसकेपछि पैसा आउँछ। पैसालाई हामीले के गर्नु पऱ्यो? ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नु पऱ्यो, जसको लागि हामीले ब्याङ्क अकाउन्ट डेबिट गर्छौँ। टु के हुन्छ त यहाँ? Share allotment account, to share allotment account credit, being allotment money transfer to receive है, सरी, यो ट्रान्सफरको कुरा आउँदैन यहाँ, रिसिभको कुरा आउँछ है। बिङ एलोटमेन्ट मनी, ब्याङ्कले पाइसकेपछि त रिसिभ गरियो नि त, रिसिभ्ड। ल, अब यहाँ ब्याङ्क अकाउन्टमा कति हुने भयो? 15,000 है। सरी, हाम्रो कति छ त? 10,000 छ है। डिस्काउन्ट त हामीले दिएको हो नि त। डिस्काउन्टलाई हामीले ब्याङ्क अकाउन्टमा राख्न सक्छौँ त? सक्दैनौँ नि। डिस्काउन्ट त हामीले सेयर हामीले इस्यु गरेको मान्छेलाई डिस्काउन्ट दिएको हो नि। त्यही भएर हामीले ब्याङ्क अकाउन्टमा हाम्रो कति मात्रै बस्छ त? 10,000 मात्रै बस्छ। अब अरूलाई डिस्काउन्ट दिएर अरूलाई पैसा दियो भनेर भनिसकेपछि आफ्नो ब्याङ्क अकाउन्टमा हामीले त्यो पैसा राख्न पाउँछौँ त? पाउँदैनौँ नि, होइन? 15,000 मध्ये चाहिँ हामीले 10,000 आफ्नो ब्याङ्क अकाउन्टमा रिसिभ गरेको छ भनेर बुझ्नुपर्छ। ल, अब नेक्स्ट के छ त? अब share first and final call money भन्यो है। फर्स्ट एन्ड फाइनल कल मनीमा के छ त? यसलाई हामीले डेबिट लेख्नु पर्यो। Share first and final call account debit. माथि हेर्नु पर्यो। अब फर्स्ट एन्ड फाइनल कलमा कति छ? रुपिस 5 छ है। अब 5000 सेयरमा 5 रुपियाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलमा राखिएको छ भनेपछि 5000 इन्टु 5, डेबिटमा 25,000 भयो। टु के हुन्छ त? Share capital. Share capital यसमा क्रेडिटमा 25,000 भयो, being share first and final call made है। फर्स्ट र फाइनल कल गरियो सेयरमा लगानी गर भनेर। ल, अब फर्स्ट एन्ड फाइनल कलको मनीलाई हामीले के गर्नु पर्यो? ब्याङ्कमा ट्रान्सफर गर्नु पर्यो। ब्याङ्कमा ट्रान्सफर गर्नको लागि ब्याङ्क अकाउन्ट डेबिट गर्ने, 5,000 इन्टु 5 भयो, 5,000 है। 5,000 इन्टु 5 भनेको 25,000 डेबिट टु के हुन्छ यहाँ? Share first and final call money, final call भनेर भनौँ ल, final call money received 25,000 credit हैन। ल, अब यो मनी रिसिभ भनेर यहाँ नभनौँ, मनी रिसिभलाई चाहिँ हामीले न्यारेसनमा राखौँ। यहाँ चाहिँ share first and final call account भनेर भनौँ, बिङ सेयर मनी रिसिभ्ड। ल, यसरी चाहिँ हामीले जर्नल इन्ट्री डिस्काउन्टको चाहिँ जर्नल इन्ट्री चाहिँ हामीले यसरी बनाउँछौँ है। अब यहाँ एलोटमेन्टमा डिस्काउन्ट आएको छ, डिस्काउन्ट एलोटमेन्टमा मात्रै आउन सक्छ त? सक्दैन। एप्लिकेसन मनीमा पनि डिस्काउन्ट हुनसक्छ, फर्स्ट एन्ड फाइनल कल मनीमा पनि डिस्काउन्टको कुराहरू चाहिँ आउन सक्छ। यसरी चाहिँ हामीले जर्नल इन्ट्रिज बनाउँछौँ डिस्काउन्टको कुराहरू आयो भने। र डिस्काउन्टलाई हामीले जहिले पनि के गर्ने त? डेबिट साइडमा राख्ने है, जहिले पनि हामीले डेबिट साइडमा राख्नुपर्छ, यो कुरा चाहिँ भुल्नु हुँदैन। ल, अब हामीले नेक्स्ट क्लासमा चाहिँ के कुराहरू डिस्कस गर्छौँ त? कल्स इन एडभान्सको कुराहरू डिस्कस गर्छौँ है। कल्स इन एडभान्स, त्यसै गरी कल्स इन एरियर्स। अब एडभान्स भनेको के हो? जस्तै अब फर्स्ट एन्ड फाइनल कल गर्नुभन्दा अगाडि नै कसैले एलोटमेन्टमै पैसा तिर्दियो, बाँडफाँड गर्ने बेलामै उसले लगानी गरिदियो भने, त्यस्तो खालको पहिल्यै पैसा दियो भने त्यसलाई हामीले के भन्छौँ? कल्स इन एडभान्स भनेर भन्छौँ है। जस्तै हामीले पाउनुपर्ने टाइमभन्दा अगाडि नै कसैले लगानी गर्न खोज्यो भने त्यसलाई हामीले कल्स इन एडभान्स भनेर भन्छौँ। त्यो कुराहरू हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ।